कतै कांग्रेस त फुट्दैन भन्ने आम चासो चिन्ता आममा देखिन्छ।
कांग्रेस फुट्ने कल्पनै गर्न सकिँदैन, किनभने महामन्त्रीज्यूहरूको असल नियत छ भने उहाँहरूले महासमिति फेस गरेर महासमितिबाट नीतिको नेतृत्व गरोस् न।
होइन, हामीले 59मा त कांग्रेस फुटेको पनि देख्यौँ नि त।
नेपाली काङ्ग्रेसमा 10 जना दलित तपाईँको त्यो विश्वप्रकाश महामन्त्रीज्यूभन्दा सक्षम दलित छन्, तपाईँको चाहिँ भाषण गर्न बोल्न लगेका, उहाँहरूलाई टिकटको लागि बोल्न पर्छ पर्दैन? समावेशिता प्रतिनिधि सभा हुनुपर्छ पर्दैन? एमाले चाहिँ प्रत्यक्षमा टिकट दियो दलितलाई, काङ्ग्रेसले दिन सक्दैन
काङ्ग्रेसको अबको सभापति गगन थापा, अहिलेको सामाजिक सञ्जालमा हेर्दाखेरिको क्याम्पेन त्यो देखिन्छ।
होइन। हाम्रो पनि सभापति गगन थापा हुनु पर्यो नि।
योभन्दा बाहिर छ कांग्रेस भन्न खोजेको मैले।
होइन होइन होइन, नीतिको नेतृत्व गगन थापा दाइले गर्न सक्नु भएन भने उहाँ सभापति हुन सक्नुहुन्न। यहाँ त दुई कार्यकालभन्दा पार्टी सभापति हुन पाइँदैन। यहाँ त तपाईँको प्रत्येक 5 वर्षमा महाधिवेशन हुन्छ। माओवादीहरू प्रत्येक तल टुक्रिँदै जोड्दै कहिले पनि महाधिवेशन नगर्ने। बाबुराम भट्टराई हो र तपाईँको 48 सालको जनयुद्धको जनसरकार प्रमुख होइन बाबुराम भट्टराई, उहाँ आज पनि पार्टी सभापति हुनुहुन्छ। त्यस्तो मान्छेसँग तुलना हाम्रो काङ्ग्रेसको तुलना हुन्छ? महाधिवेशन आयोजक समिति बनाऊ, 6 महिनाको म्यान्डेट दिउँ, फागुनमा चुनाव भयो भने फागुनपछि चुनावमा जाउँ, पार्टीको महाधिवेशन फागुनपछि जाउँ, फागुनमा चुनाव भएन भने त फागुनमै नियमित महाधिवेशन गरौँ न, किन विशेष महाधिवेशनको हुलहुज्जत गर्नुपर्छ? यो संविधान, मैले संविधान पनि बोकेर ल्याएको छु। यो संविधानमा यो नेपालको सोभरेन्टी छ नि, नेपालको नक्सा, तपाईँको सानो नक्सा, त्यो बाहेक सबै परिवर्तन छ। भन्नाले हामीले यो संविधान परिवर्तन गर्न कहिले पनि आन्दोलन गर्नु पर्दैन। जानुस्, चुनावमा जानुस्, दुई तिहाई ल्याउनुहोस्, संविधान परिवर्तन हुन्छ।
सूत्र संवादमा तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो अहिले कांग्रेस कता जान लागेको, के हुन खोजेको भन्ने चाहिँ आममा जिज्ञासा छ। यो नियमित महाधिवेशनमा जाँदैछ कि विशेष महाधिवेशनमा जाँदैछ, यो प्रश्न छ। यो खास कता जाँदैछ कांग्रेस?
कांग्रेस तपाईँको नियमित महाधिवेशनमै जाँदैछ, किनभने यो आन्दोलन जेनजी पुस्ताको सहभागिता राजनीतिक दलमा होस्, बढीभन्दा बढी युवा प्रतिनिधित्व होस् भनेर पनि भएको हो होइन। तपाईँको त्यस कारणले गर्दा काङ्ग्रेसलाई तपाईँको रिभाइभ गर्न चाहिँ हामीले वडादेखि नै नियमित महाधिवेशन जानुपर्छ। जुन तपाईँले विशेष चाहिँ महाधिवेशनको चाहिँ हस्ताक्षर अभियानको प्रसङ्ग पनि कोटाउन खोज्नुभएको होला, त्यो चाहिँ के छ भने महाधिवेशन होस् भन्ने उद्देश्यको लागि नियमित महाधिवेशन छिटो होस् भन्नको लागि नियमित महाधिवेशन हस्ताक्षर गरेका हुन्। महाधिवेशन प्रतिहरूसँग बुझ्दा पनि उहाँहरूले के भन्नु त, हामीले त नियमितको लागि गरेको हौँ, नियमित चाहिँ हुनपर्छ भन्ने दबाबको लागि गरेको भन्नुभएको थियो। त्यही भएर कांग्रेस नियमित महाधिवेशन जान्छ जहाँसम्म लाग्छ मलाई त्यो विश्वास छ।
यद्यपि झन्डै 54-55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका छन्। उनीहरूको हस्ताक्षरको भाषा र उनीहरूलाई जसले हस्ताक्षर गराए त्यो समूहको भाषा हेर्दाखेरि नियमित होइन, विशेष महाधिवेशनको माग गरिएको छ। उनीहरूले भेलामा पनि त्यही भनेका छन्, सार्वजनिक रूपमा पनि त्यही भनेका छन्। भनेपछि त यसलाई हेर्दाखेरि त त्यो मतलाई अस्वीकार गरेर नियमित महाधिवेशन गर्छु भन्न मिल्छ?
यस्तो छ हजुर, यो हस्ताक्षरकर्ताहरू स्वयंले चाहिँ महाधिवेशन होस् भन्नको लागि भनेको सही महाधिवेशन धेरै जसो महाधिवेशनप्रतिले भन्नुभएको छ। र अनि अर्को कुरो नेपाली काङ्ग्रेसको नियमित कार्यकालै सिद्धिसक्यो होइन, त्यही भएर जसरी नियमित महाधिवेशन गर्नुपर्छ। 2 वर्ष 3 वर्ष अगाडि भनेको भए विशेष महाधिवेशन लान मिल्थ्यो, अहिले चाहिँ नियमित लानुपर्छ। नियमित नलाँदा के हुन्छ, व्यक्ति मात्र परिवर्तन हुन्छ। केन्द्रीय समिति यो नियमित महाधिवेशन के विशेष महाधिवेशनले के गर्ने छ भने केन्द्रीय समिति मात्र परिवर्तन गर्छ, तपाईँको तल अन्त कतै छुँदैन। र पुरानै महाधिवेशनप्रतिले आफ्नो अधिकार प्रयोग गर्न पाउने भए, जसले तपाईँको के हुने भयो, ग्राउन्ड त मोबिलाइजेसन हुन सक्ने भएन त। निर्वाचन काङ्ग्रेसको नर्सरी त ग्राउन्ड हो।
फेरि दुईटा मुख्य अहिले देखिएको दुईटा महामन्त्री द्वय र इतर समूहको नेता भनेर चिनिने शेखर कोइराला, उहाँहरूले विशेष महाधिवेशनमै जानुपर्छ भनेर जोड दिइरहनु भएको छ। बरु हामी चाहिँ उठ्न नपाए पनि केही छैन, विशेष महाधिवेशन हुनुपर्छ भन्नुभएको छ। उहाँहरूको एजेन्डा के हो त खास?
अब महामन्त्रीज्यूहरूको एजेन्डा मलाई थोरै महामन्त्रीज्यूहरूको पोजिटिभ भाइब्रेसन पनि हुनसक्छ होला पनि, तर उहाँलाई म एउटा नयाँ प्रस्तावको रूपमा नि पेस गर्न चाहन्छु कि उहाँ नयाँ तपाईँ अहिले हामी युवा पुस्ता त म त 32 वर्ष 28 29 30 वर्षको मान्छे हो नि त, उहाँ जतिखेर 64 सालमा संविधान सभा सदस्य हुनुहुन्थ्यो त्यस्तै उमेर समूहको मान्छेभित्र परेँ। उहाँहरूलाई हजुरले यो अहिले चाहिँ शेरबहादुर देउवा कार्यवाहक दिए पनि उहाँको हस्ताक्षरमा मन परेन वा नयाँ नेतृत्व चेन्ज गर्नुहुन्छ भने यही कार्य समितिलाई तदर्थमा कन्भर्ट गर्न सकिन्छ। 1 वर्ष 6 महिने कार्यकाल ऊ दिएर चुनावी जानको लागि मात्र तदर्थमा कन्भर्ट गरौँ। कुनै जनजाति सहमहामन्त्री हुनुहुन्छ, महेन्द्र यादव 101 हुनुहुन्छ, भीष्मराज आङदामी हुनुहुन्छ, हाम्रो उमाकान्त चौधरी छन् सहमहामन्त्री, जुन 32 वर्षमा प्रत्यक्ष चुनाव जितेका छन्, कहिले काहीँले नजितेको ठाउँ है। महामन्त्रीज्यूहरू जस्तो कुनै काङ्ग्रेसले पहिले जितेको ठाउँ जितेको मान्छे होइन।
त्यस्ता कुनै सहमहामन्त्रीलाई संयोजक तोकेर यो केन्द्रीय समितिलाई तदर्थमा कन्भर्ट गरेर र मेन कुरो महाधिवेशन गर्न खोज्नु पर्नुको कारण केन्द्रीय समितिका साथीहरूले टिकट पाउने सम्भावना रहन्छ त प्रतिनिधि सभामा। उहाँहरूले फ्रेसलाई प्रतिनिधि सभामा टिकट पाओस् भन्ने उद्देश्य, असल उद्देश्य नै महामन्त्रीज्यूको हुनसक्छ त। त्यो उद्देश्य हो भने के हुन्छ भने टिकट प्रतिनिधि सभाको टिकटको लागि एजका लिमिटका मापदण्ड राखिन्छ। 45 वर्ष मुनिका 45% प्रतिनिधि सभाको टिकट दिन सकिन्छ। त्यो टिकटको लागि मापदण्ड तयार हो। त्यो मापदण्ड यो केन्द्रीय समितिले नमान्छ भने महासमितिमा प्रस्ताव लिएर गएर महासमिति त भने काङ्ग्रेसको कस्तो भने सबै थोक गर्न सक्छ महासमितिले। त्यो
यो यही विवादको कारण कतै काङ्ग्रेस त फुट्दैन भन्ने आम चासो चिन्ता आममा देखिन्छ।
हजुर
तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
काङ्ग्रेस म जहाँसम्म लाग्छ काङ्ग्रेस फुट्ने कल्पनै गर्न सकिँदैन, किनभने महामन्त्रीज्यूहरूको असल नियत छ भने उहाँहरूले महासमिति फेस गरेर महासमितिबाट नीतिको नेतृत्व गरोस् न।
होइन, हामीले 59मा त काङ्ग्रेस फुटेको पनि देख्यौँ नि त।
हो, त्यो गल्तीबाट हामीले पाठ सिक्नुपर्छ। त्यो त्यतिखेर त्यो फुट पनि के थियो, नेतृत्वको लागि मात्र विवाद थियो नि त, नीतिमा विवाद थिएन नि त। त्यही भएर अहिले हामीले नीतिको लाई स्पष्टता गर्न पर्यो त। जस्तै महामन्त्रीज्यूहरूले एमालेसँग समन्वय गर्दा त काङ्ग्रेस एमाले गठबन्धन त महामन्त्रीको सहकार्यमा भएको गठबन्धन हो नि त अन्तिममा स्वामित्व लिँदाखेरि हो। त्यसमा हामीले स्पष्ट नीति लिन नसकेका कारणले गर्दा जनतामा असन्तुष्टि आएको। त्यो असन्तुष्टि फेस गर्नलाई के गर्नु पर्यो, महासमितिबाट मार्फत तत्काल महासमिति मार्फत नेपाली काङ्ग्रेसले आफ्नो नीति लिन पर्यो। हजुरले म रोकिहालेँ हजुरलाई, आदरणीय विश्व दाईलाई म सम्झिन्छु, उहाँले जातको प्रश्न सवाल उठाउनुभयो। उहाँले एकजना दलितलाई टिकट दिएन योभन्दा यो अघिल्लो पटक शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा उहाँ साझेदार हुनुहुन्थ्यो। उहाँले काहीँ नोट अफ डिसिसन लेख्नुभयो, 10 जना दलितलाई टिकट दिन मैले देखाएको छु। नेपाली काङ्ग्रेसमा 10 जना दलित तपाईँको त्यो विश्वप्रकाश महामन्त्रीज्यूभन्दा सक्षम दलित छन्, तपाईँको चाहिँ भाषण गर्न बोल्न लगेका, उहाँहरूलाई टिकटको लागि बोल्न पर्छ पर्दैन? समावेशिता प्रतिनिधि सभा हुनुपर्छ पर्दैन? एमाले चाहिँ प्रत्यक्षमा टिकट दियो दलितलाई, काङ्ग्रेसले दिन सक्दैन। त्यति मात्र होइन, प्रतिनिधि सभाको समानुपातिकमा मधेसी दलित समेटिएन। हो,
सामाजिक सञ्जालमा अहिले हेर्दाखेरि गगन पक्षले क्याम्पेन नै चलाएको स्थिति छ। अबको पार्टी सभापति को भनेर हेर्दाखेरि चाहिँ गगनको पक्षमा एक छत्र मत आए जस्तो पनि देखिन्छ सामाजिक सञ्जालमा। उहाँहरूले त्यो विशेष महाधिवेशन अनिवार्य गराउने र फेरि आफू पनि सभापति, आफू सभापति बन्ने गरी विशेष महाधिवेशन अनिवार्य गराउने र आफू सभापति बन्ने गरी उहाँहरूले क्याम्पेन चलाएको स्थिति छ। यस्तो अवस्थामा उहाँहरू पछाडि हट्नु होला र?
यस्तो छ हजुर। अब सोसियल साइडको क्याम्पेनिङमा के हुन्छ भन्यो भने यो समाज भनेर विश्व नै छ अहिले त, नेपाललाई मात्र कुरा नगर्नुहोस्, कुनै पनि कुरा राख्नुहोस् 30%ले हो भनिदिन्छ त। हेर्नु, कुनै पनि कुरा कसैलाई कुनै पनि कुरा अब जेसुकैमा पनि 30% हो। त्यसमा त के हुन्छ, पोजिटिभ कमेन्ट गर्ने मान्छेले सोचेर गर्ने हो, पोजिटिभ भ्युवरले, नेगेटिभवालाले जे पाले नेगेटिभ। कृष्णप्रसाद सिटौला तपाईँको यो तपाईँको बीपी कोइरालासँग तुलना त गर्न अलिक गाह्रो होला। संविधान निर्माणमा कस्तो तपाईँको चाहिँ समस्या थियो, विभिन्न समस्याहरू थिए, जाति भाषा धर्म लिङ्ग समुदायका फरक फरक सङ्घीयताका कस्ता मोडल आएको थिए। महामन्त्रीज्यू नै आज म कडा रूपमा भन्न सक्छु, महामन्त्रीज्यूले बहुपहिचान भनेर तपाईँको माओवादीको एजेन्डामा नजिक नजिक भएर प्रस्ताव आएको त मैले देखाएको छु, म नि भर्खरको थिएँ त्यतिखेर। त्यसलाई 7 प्रदेशमा झार्नु कृष्ण सिटौलाको कत्रो ठुलो योगदान छ। आज त्यस्तो तपाईँको यही संविधान यो अस्थिरतालाई स्थिरतामा ल्याउने यो संविधान निर्माणकर्तालाई दुईजना सोसियल साइडमा दुईजनालाई नेगेटिभ कमेन्ट गर्न लाएर उहाँले चुनाव हार्नु, उहाँले हार्या हो चुनाव। एमाले र राप्रपाको गठबन्धन हो उहाँको लागि चुनाव हराउनको लागि, उहाँले दुई पक्ष प्रतिस्पर्धामा चुनाव हारे हो, हारेको होइन नि। गठबन्धन तपाईँको चाहिँ राप्रपासँग गठबन्धन गराएर सिटौलाले चुनाव हराएको होइन, एमाले र मिलेर गराएको होइन, होइन। र उहाँ फन्डावाला मान्छे पनि होइन, उहाँ शालीन मान्छे हो सिटौला होइन। अब उहाँले कयौँले के के भन्छन् के के भन्छन्, तपाईँले अब त्यो भन्नुको अर्थ के हो, त्यतिखेरको विषम परिस्थितिमा कम राज्यलाई कमभन्दा कम हानि गरेर बनाएको संविधान हो नि यो,
होइन, मैले तपाईँलाई जोड्दै थिएँ कि काङ्ग्रेसको अबको सभापति गगन थापा अहिलेको सामाजिक सञ्जालमा हेर्दाखेरिको क्याम्पेन त्यो देखिन्छ, योभन्दा बाहिर छ काङ्ग्रेस भन्न खोजेको मैले।
होइन। हाम्रो पनि सभापति गगन थापा हुनु पऱ्यो नि, होइन होइन होइन। नीतिको नेतृत्व गगन थापा दाइले गर्न सक्नु भएन भने उहाँ सभापति हुन सक्नुहुन्न। किनभने आज हुलको आज जुन जेनजी मुभमेन्टमा आएको नेगेटिभ भाइब्रेसन छ नि कयौँ पार्टीप्रति, त्यसको वितृष्णाले आज नेतृत्व गर्न सक्नुहोला, तर समयको 1 महिना 2 महिना 3 महिनापछि त जनताले बुझ्दै जान्छन् नि त। भन्नाले उहाँले काङ्ग्रेसको नीति समात्न सक्नु भएन भने चाहिँ उहाँ पार्टी सभापति हुनु। उहाँको पार्टी सभापति मेरो विवाद होइन, उहाँ
फेरि बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि नेताहरू उहाँको पक्षमा छन्।
हो बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले नियमित महाधिवेशनको लागि हस्ताक्षर गरेका हुन्। नियमित गर्न जस्तै हुँदैन भन्ने भ्रम छ नि त। जस्तै हजुरले के बुझ्नु भने फेरि काङ्ग्रेसमा अरू पार्टीको जस्तो होइन, काङ्ग्रेस त नियमित महाधिवेशन गर्ने पार्टी हो नि त। यहाँ त दुई कार्यकालभन्दा पार्टी सभापति हुन पाइँदैन। यहाँ त तपाईँको प्रत्येक 5 वर्षमा महाधिवेशन हुन्छ। माओवादीहरू प्रत्येक तल टुक्रिँदै जोड्दै कहिले पनि महाधिवेशन नगर्ने। बाबुराम भट्टराई हो र तपाईँको 48 सालको जनयुद्धको जनसरकार प्रमुख होइन बाबुराम भट्टराई, उहाँ आज पनि पार्टी सभापति हुनुहुन्छ। त्यस्तो मान्छेसँग तुलना हाम्रो काङ्ग्रेसको तुलना हुन्छ? ओली बा हेर्नुहोस् त तपाईँको, आज म अर्को पार्टीसँग फरक प्रसङ्ग ल्याउँछु। दुई कार्यकाल नेकपा एमालेमा थियो, आफैले आफ्नो विधान परिवर्तन गर्ने हो, त्यस्तो पनि असन्तुष्टि हो त। भन्नाले नीतिभन्दा बाहिर ट्र्याक बाहिर गएपछि के हुन्छ, हुलुजत हुन्छ, त्यसले पार्टीमा विग्रह ल्याउँछ। महामन्त्रीजीहरूले नीतिमा जानुहोस्, उहाँहरूलाई मैले रि 1 सेकेन्ड भने उहाँले अब हिजो नयाँ प्रस्ताव ल्याउनु भएछ, म बरु त्याग्न तयार छु भन्नुहुन्छ, उहाँले त्याग्नै परेन। यही केन्द्रीय समितिलाई कन्भर्ट गर्नुहोस् तदर्थमा, कुनै सहमहामन्त्री जनजाति सहमहामन्त्रीको नेतृत्वमा यसलाई निर्वाचन आयोजक चुनाव महाधिवेशन आयोजक समिति बनाऊ, 6 महिनाको म्यान्डेट दिउँ, फागुनमा चुनाव भयो भने फागुनपछि चुनावमा जाउँ, पार्टीको महाधिवेशन फागुनपछि जाउँ, फागुनमा चुनाव भएन भने त फागुनमै नियमित महाधिवेशन गरौँ न, किन विशेष महाधिवेशनको हुलुजत गर्नुपर्छ?
जेनजी आन्दोलनपछि करिब करिब सबैजसो दलहरूमा उथलपुथलको अवस्था देखिन्छ। माओवादी भन्ने पार्टी नै नामेट भयो, एकीकृत समाजवादी भन्ने पार्टी नै नामेट भयो, काङ्ग्रेसमा पनि असाध्यै ठुलो विभाजन र उथलपुथलको अवस्था छ। अलि चाहिँ थोरै जोगिएको जस्तो एमाले र रासोपा जस्ता जोगिएको जस्तो देखिन्छन्। साना पार्टीहरू पनि धेरै खण्डित भए। यस्तो अवस्थामा काङ्ग्रेसको भविष्य के होला भनेर आमले चिन्ता गर्छन्, व्यक्त गर्छन्, यो के होला भन्ने छ। तपाईँले चाहिँ अन्तिममा भनिदिनुहोस् न, अब काङ्ग्रेस के हुन्छ?
म के कुरा विश्वस्त छु भने हिजो महामन्त्रीज्यूले ल्याउनु भएको प्रस्तावमा पनि उहाँ मध्यमार्गमा जान तयार हुनुहुन्छ जस्तो मलाई लाग्छ, यसले म खुदै बहुत खुसी छु। भन्नाले उहाँको चिन्ता तपाईँको पुराना पुस्ताहरू अब प्रतिनिधि सभामा कम लडुन् नलडुन् भन्ने हुनसक्छ भन्ने मेरो अनुमान छ है। उहाँले सही तपाईँको महामन्त्रीज्यूले सही उद्देश्यको लागि पनि गरे हुनसक्छ। त्यो उद्देश्य हो भने महासमिति बोलाएर कुलिङ पिरियड कसलाई राख्ने, 51 सालकोलाई राख्ने कि 48कोलाई राख्ने कि 56कोलाई राख्ने कि, कतिपटक लड्न पनि त महासमितिले निर्णय गर्यो भने त हाम्रो केन्द्रीय समितिले मान्नै पर्छ। हेर्नु, महासमिति भनेको यस्तो हो कि काङ्ग्रेस यस्तो डेमोक्रेटिक पार्टी किन हो भने त्यो महासमितिको डिसिजनलाई नमान्यो भने गडबड, तपाईँको नमान्ने अधिकारै छैन। र म एउटा तपाईँलाई इन्जोयफुल कुरो आउँछु, महासमितिमा अहिलेको हाम्रो महासमिति अस्ति भर्खर भएको महासमितिमा अब सनातन हिन्दू राष्ट्रको पक्षमा बहुसङ्ख्यकले हस्ताक्षर गरेका थिए। त्यो हस्ताक्षर तपाईँ भोटिङमा जानेवाला थियो होइन, त्यही भएर उहाँहरू सबै साझा धारणा आयो, किनभने त्यो फेस गर्न सक्नु भएन महामन्त्रीज्यूहरूले। म तपाईँलाई फेरि भन्छु, महामन्त्री पार्टीको नेतृत्व गर्नेले त काङ्ग्रेसले तपाईँको चाहिँ कसै हताक्षर गरेको छैन, त्यसलाई यसरी होइन यसरी हामीले सन्तुलित संविधान ल्याएको, हाम्रो धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको भनेको छ, तपाईँहरू आत्तिन पर्दैन, हामी यो कानुन ल्याउँछौँ, तपाईँलाई धर्म परिवर्तनको तपाईँलाई चिन्ता हो भने हामी धर्म परिवर्तन कानुन ल्याउनु पर्थ्यो पर्दैन? उहाँले त्यो महासमितिको हस्ताक्षरकर्तालाई चित्त बुझाउनु पर्छ पर्दैन? त्यसबाट डराउन, त्यसबाट त्यो बाइपास हुनको लागि गोलमेटेल सरसमत गरे हो कि होइन भन्नाले युथ हो भने जस्तै कृष्ण सिटौलाले संविधान निर्माणमा तपाईँको त वा काङ्ग्रेसको मात्र संविधान हो र सबै हामीले भनेको भएन, तर सबै अधिकांश हामीले भनेको भयो नि त, काङ्ग्रेस बहुदल बहुलवाद भयो। तपाईँलाई म एउटा जानकारी गराउन चाहन्छु, यो हुलले के भन्छ भनेर जानुको कुरालाई संविधान निर्माणमा सबै कुरा परिवर्तन छ। हेर्नुहोस्, तपाईँलाई फेरि बुझ्नु, यो संविधान मैले संविधान पनि बोकेर ल्याएको छु। यो संविधानमा यो नेपालको सोभरेन्टी छ नि, नेपालको नक्सा, तपाईँको सानो नक्सा, त्यो बाहेक सबै परिवर्तन छ। भन्नाले हामीले यो संविधान परिवर्तन गर्न कहिले पनि आन्दोलन गर्नु पर्दैन। जानुहोस्, चुनावमा जानुहोस्, दुई तिहाई ल्याउनुहोस्, संविधान परिवर्तन हुन्छ,
होइन, मैले तपाईँलाई जोड्दै थिएँ कि काङ्ग्रेस फुट्छ फुट्दैन, काङ्ग्रेस के हुन्छ?
फुट्दैन 100%। काङ्ग्रेस नीतिले नेतृत्व गर्ने हो। काङ्ग्रेस भनेको म मात्र काङ्ग्रेस होइन नि त, काङ्ग्रेस भनेको बहुदलीय संसदीय समावेशी व्यवस्थामा जो जो अडिन चाहन्छन् नि तिनीहरू काङ्ग्रेसमा बस्ने हुन्। एकजना जाँदैमा आउँदैमा काङ्ग्रेस फुट्दैन। र महामन्त्रीज्यूहरूको सवाल छ नि, उहाँहरूले धेरै डिफेन्स गर्नुभयो भने एउटा कुरो के छ, काङ्ग्रेसको नीतिमा बहस हुनसक्छ है। अब तपाईँले पनि बेला बेला गल्ती गर्नुभएको छ। हुन त नेपाली काङ्ग्रेसमा महामन्त्रीज्यूको पनि युवामा ऊर्जा भर्न उहाँको अहम भूमिका छ, त्यसलाई मैले नकार्दिनँ। र उहाँ म जस्तो उमेरमा बरालिनु भएको थियो होला, अहिले परिपक्व हुनुहुन्छ, मलाई थाहा छ, हजुरलाई मैले बुझाउन सकेको छैन। अहिले उहाँ हाम्रो काङ्ग्रेसको आदर्श छ नि पार्लियामेन्ट्री सिस्टम, यो प्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ त।
ल
तर म जस्तो उमेरको उहाँ बरालिनु भएको थियो, त्यति पनि।
हस् हस्, तपाईँलाई यो समय र यो भनाइ राखिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।